हजुरआमा राम्रोसँग बास्ना पनि लिन दिसिन्न त आमा हजुर।
होइन, खानेकुरालाई सुन्छेस् झरेर फेरि तेरो एकै छाक होला मुनि झरेर।
हुँदैन, यो त मेरो मास्टर पिस मुढा हो नि त। के पिस? Master piece. ल ल ल, हेर्नुहोस् त आमा हजुर।
अनि मासु ल्याएका दिन मात्रै थुतुनो उज्यालो पार्छेस् त, अनि अरू बेला छैन त, तेरो मुख सबै खस्छ त।
खस्छ त नि, मासु भनेको मासु हो नि त आमा हजुर। मासु भनेको के हो? You know मासु मटन, गट मटन भनेको खसीको मासु। आज त सबै हेको लुगा मात्रै ल्याएको छु आमा हजुर। मैले के गर्ने आज? पुलाउ पकाउने कि के छ विचार?
मुख नतेर्स्या, यस्तो त बङ्गटाले मुख भ्याए जस्तो फाउँछ मासु ल्याएका दिन, नभए होइन भने आमामामा चर्केर
यो चाहिँ हल्का मलाई सौटे गरिदिनु न।
यति यति नरम हुन्छ नि मासु ल्याएका दिन। आमामा जे बोले पनि हुन्छ यसलाई पछाडि पछाडि
अनि यति 2 किलोले पुग्छ आमा हजुर? मैले 4 भनेको घटाइहाल्नुहुन्छ त हौ, गरेर राम्ररी पैसा त तिर्नु पर्दैन त हजुरले।
होइन, यो भदौ लागेदेखि तैँले कति टाउको दुखाएको हौ मेरो, केहीले थामिन सक्नु पार्न आर्टिस्ट त।
अनि त्यो सिटामोल ल्याइदिएको थिइनँ मैले, त्यही टाउको दुख्छ भनेर मैले सिटामोल साउनभरि कति आनन्द आएको थियो मैले, जतिखेर घेरौँलै घेरौँला, जता पनि घेरौँला खाँदा जता पनि घेरौँ।
नबोल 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 नबोल, ब्याङ्कमा अलिअलि जम्मा गरेर शरीरमा धेर बोसेदार खायो भने बिरामी हुन्छ, सन्चो हुँदैन, रोगले चेप्छ भन्ने तँलाई थाहा छैन? बेलैमा पो बुद्धि पुऱ्याउनु पर्छ त।
बुद्धि मैले पुर्याएकै छ आमा, शरीरले अहिले ले ले भनिरहेको छ मेरो आत्माले। अनि हजुरले भनेर हुन्छ? हजुरले भनेर हुन्छ? इन्जिन त आजसम्म दह्रै छ त, खिया लागेका दिन छोडिदिउँला न, चिन्ता किन, पिर किन?
हेर, मासु ल्याएको दिन यसको यसको
अनि डाक्टरहरू त्यत्रो बसेर हाम्रो उपचारको लागि बस्नुभएको छ, हामी बिरामी होइन भने डाक्टरले के खाने, हातमुख जोड्नु पर्दैन? थिङ्किङ गर्नुभएको छ, रोटेसन छ, जे कुरा पनि रोटेसन। हामीले खाने, बिरामी हुने, उता जाने, दबाई पानी गर्ने, सिलिङ पानी चढाउने।
नबोल न। होइन, मासु अगाडि मासु अगाडि ल्याएका दिन त संसार बाह्र पत्तरी जान्दछ नि हौ।
अरूभन्दा नि अङ्ग्रेजी धेरै आउँछ आमा चाहिँ मलाई मासु ल्याएका दिन चाहिँ। ल यति भनाएको ल साथीहरू, म पकाउन होइन हतार भइसक्यो, गल्प यस्तै हो। ल गएँ।